नमस्ते, कुटुनीमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी अलिकति महिलाको स्वास्थ्यको विषयलाई लिएर छलफल गर्दैछौँ। हामीले पहिलेको एपिसोडहरूमा चाहिँ महिलाहरूसँगै सम्बन्धित विभिन्न विषयहरूमा छलफल गरि नै रहेछौँ। त्यो सँगसँगै हामीले चाहिँ अहिलेको नयाँ आर्थिक वर्षको, आउँदै गरेको नयाँ आर्थिक वर्षको बजेट को बारेमा पनि चर्चा गरेका थियौँ। अनि त्यस पछाडि अहिले सरकारले भूमिहीन सुकुम्बासी मान्छेहरूको चाहिँ बारेमा जसरी निर्णयहरू गरिरहेछ त्यसको बारेमा पनि थोरै कुराहरू गरेका थियौँ। लगायत विभिन्न विषयवस्तुहरूमा, समय सान्दर्भिक विषयवस्तुहरूलाई लिएर चाहिँ कुराकानी गरि नै रहेछौँ। आज चाहिँ हामी विशेष गरी महिला स्वास्थ्यको अवस्था, महिला स्वास्थ्य चाहिँ टेक्निकल प्राविधिक विषय मात्र हो कि अथवा चाहिँ यो समाजसँग पनि जोडिन्छ, हाम्रा रीतिरिवाज परम्परासँग पनि जोडिन्छ भन्ने विषयलाई लिएर चाहिँ छलफल गर्छौँ। पक्कै पनि हाम्रो छलफललाई यहाँहरूले मन पराउनु हुनेछ र हामीलाई कमेन्ट, सल्लाह सुझावहरू पनि दिनुहुनेछ भन्दै अब आज चाहिँ हामी दुईजना छौँ। हामी दुईजना चाहिँ अहिले आजको विषयवस्तुमा छलफल गर्छौँ। हामीसँग हाम्रो ओरेकमा कार्यरत, उहाँले चाहिँ महिला स्वास्थ्य कार्यक्रम पनि हेर्नुहुन्छ, ओरेकको यो अनुसन्धानसँग सम्बन्धित विभागलाई पनि उहाँले चाहिँ हेरिराख्नु भएको छ। सुमित्रा पौडेलजीलाई मैले स्वागत गर्छु।
हस्, नमस्ते। धन्यवाद बोलाउनु भएकोमा। ठिक छु।
ठिक छ।
ठिक छु।
अनि तपाईँ त हँसिलो हुनुहुन्छ त, आज खुसी हुनुहुन्छ।
आज आफ्नै विषयवस्तुमा कुरा गर्न गइरहेको छु, त्यही भएर पनि रमाइलो लागिरहेछ।
अनि हामी आफ्नै शरीरको बारेमा कुरा गर्छौँ भन्न नि पाइयो नि, होइन? हामी महिला र हामीले महिलाको स्वास्थ्यसँग भनेपछि आफ्नै बारेमा
कुरा गर्ने। हजुर, त्यही भएर पनि खुसी लागिरहेछ।
के के चलिरहेछ दिमागमा?
दिमागमा धेरै कुरा चलिरहेछ। तपाईँले के सोध्नु होला, कसरी एन्सर दिने होला भन्ने कुराहरू पनि, किनकि पोडकास्टमा मेरो फर्स्ट टाइम नै हो एक्सपोजर, त्यही भएर त्यसलाई पनि अब कसरी समेट्नु पर्छ हेरौँ।
यो हाम्रै विषय भएको कारणले गर्दाखेरि हाम्रो अनुभवहरू होइन, समुदायमा हामीले काम गर्दाखेरि हामीले त धेरै महिला दिदीबहिनीहरूसँग भेटघाट गरेका छौँ। उहाँहरूको अनुभव, हाम्रो अनुभवहरू नै साटासाट गर्छौँ आज हामीले।
हजुर, हुन्छ। हस्।
हुन्छ। खासमा चाहिँ मैले तपाईँले एउटा यो फ्याक्ट सिट बनाउनु भएको छ क्या, यो सयपत्री कुराकानी जुन ओरेकले चाहिँ एकीकृत महिला स्वास्थ्य शिविरहरू सञ्चालन गर्छ। अनि त्यसमा चाहिँ त्यो चाहिँ एउटा प्रक्रिया नै हो भन्नाले ट्याक्क जाने अनि त्यस पछाडि डक्टरहरूसँग भेट गराउने अनि सक्यो भन्दा पनि त्यो चाहिँ प्रक्रियागत हिसाबले जति पनि महिला दिदीबहिनीहरू त्यहाँ आउनुहुन्छ उहाँहरूको पास्ट एक्सपिरियन्सहरू के थियो, जीवनको भोगाइहरू के थियो र त्यो भोगाइहरू चाहिँ कसरी उहाँहरूको शरीर, उहाँहरूको सोचमा चाहिँ रिफ्लेक्ट भइरहेछ भनौँ न, मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्यमा चाहिँ कसरी अहिले देखिरहेछ भन्ने कुरालाई पनि हामी विश्लेषण गर्छौँ नि त। त्यसलाई सयपत्री कुराकानी भन्छौँ। तपाईँ त्यो सयपत्री कुराकानी गरेको ठाउँमा त्यो अवस्थामा पुग्नु भएको छ?
पुगेको छु। धेरै ठाउँमा मैले डिरेक्टली पनि हेर्ने अवसरहरू पाएको छु अनि त्यो अनुसार विश्लेषण गर्ने पनि अवसरहरू पाएको छु। त्यहीँनिर चाहिँ महिलाहरूले कसरी आफ्नो स्वास्थ्यलाई लिएर चाहिँ कसरी स्ट्रगल गरिराख्नु परेको छ, त्यही स्वास्थ्य सेवाहरू पाउनलाई, त्यही खालको इन्फर्मेसनहरू पाउनलाई कसरी चाहिँ स्ट्रगल गरेर त्यहाँसम्म आइपुगिराख्नु भएको छ। कतिजना महिलाहरू त त्यही स्वास्थ्य क्याम्प कसले सञ्चालन गर्ला र अनि हाम्रो स्वास्थ्य चेकअपहरू गरौँला भन्ने पनि वेटमा बसिराख्नु भएकोहरू पनि कतिजना भेटेको छौँ क्या हामीले त्यो यस्तो स्वास्थ्य मेलाहरू सञ्चालन गर्दै क्रममा, होइन। त्यही भएर एक वर्ष अगाडि कुनै अरूले गराएको थियो अथवा ओरेकले गराएको थियो, त्यसपछि अब कुनै अर्को वर्ष फेरि आउँछ, त्यसको फलोअप चाहिँ त्यहीँबाट चाहिँ हामी गर्छु भन्ने तरिकाले पनि बसिराख्नु भयो अवस्था पनि हामीले विश्लेषण गर्न सक्छौँ कि महिलाहरूले अझै पनि जसरी हामीले सोचेका छौँ, पोलिसी जसरी डेभलप गराएको छ, जसरी कार्यक्रमहरू स्वास्थ्य चौकीहरू चाहिँ सबै ठाउँमा छ, सबैलाई पुगिरहेछ भन्दा भन्दै पनि पुगेको छैन है, त्यो अनुसार उहाँले लिन पाइराख्नु भएको छैन, केले रोकिरहेछ भन्ने कुराहरू चाहिँ हामीले अलिकति भित्रबाट चाहिँ निहाल्न पाएका छौँ
है। म पनि गएको थिएँ एक ठाउँमा, त्यसमा चाहिँ मलाई प्रक्रिया चाहिँ कस्तो मन परेको भनेदेखि अल्टिमेटली चाहिँ डक्टर हुँदैन, डेफिनेटली त्यो प्रक्रियामा डक्टरमा रेफर चाहिँ हुन्छ, तर सुरुवातदेखि के उहाँहरूसँग कुराकानी गर्ने, सहज वातावरण बनाउने, अनि उहाँहरूको विगतमा जस्तै कहिले बिहे भएको थियो, अनि कति बालबच्चाहरू छन् छैनन्, गर्भवती सुत्केरी अवस्थामा के अवस्था थियो होइन, उहाँहरूको लागि पर्याप्त रूपमा पौष्टिक आहारहरू थियो कि थिएन लगायतको कुराहरू सबै खोतलिन्छ नि त। अनि त्यो खोतल्दै गएपछि अनि उहाँहरूलाई के समस्या भइरहेछ भन्ने कुराहरू चाहिँ ठ्याक्कै त्यो कनेक्ट हुन सक्ने के, उहाँको यस्तो भोगाइहरूको कारणले गर्दाखेरि चाहिँ अहिले उहाँलाई यो गाह्रो भइरहेछ।
आएपछि
अनि काउन्सिलरहरू पनि हुनुहुन्छ नि त त्यसमा होइन, काउन्सिलरहरू पनि हुनुहुन्छ। अनि त्यो प्रक्रिया चाहिँ मन परेको के। अनि त्यो प्रक्रियाबाटै चाहिँ जति पनि सयपत्री कुराकानीहरू हामीले गर्छौँ त्यसमध्ये 1182 जना महिलाहरूको सयपत्री कुराकानीको आधारमा चाहिँ यो फ्याक्ट सिट बनाएको रहेछ है।
हजुर, हजुर।
तपाईँले त्यो कसरी हेर्नु भएको छ भन्नाले यसको केही महत्त्वपूर्ण कुराहरू जस्तै फाइन्डिङ्सहरू त्यस्तो केही तपाईँलाई अलि ए यस्तो पो रहेछ भन्ने लागेको?
अब त्यसो मैले छुट्टो छ, तपाईँले प्रोसेसहरू त भनिहाल्नुभयो होइन। पहिला हामीले हुन त आउनुहुन्छ चेकअपको लागि भनेर, तर समस्या उहाँहरूले त्यहीँ गएर खुल्न सक्ने पनि अवस्था भइराखेको हुँदैन। त्यही भएर डिरेक्टली हामी चाहिँ त्यहाँ डक्टरहरू हुनुहुन्छ भने पनि हामी डिरेक्टली चिकित्सकसम्म चाहिँ हामी सम्पर्क पहिला सुरुमा गराउँदैनौँ, अलिकति कम्फर्टेबल होस्, जे समस्या भइरहेछ उहाँहरूले खुलस्त रूपमा चाहिँ त्यहाँ चाहिँ भन्न सक्नुहोस् भनेर चाहिँ एउटा इन्भाइरोमेन्ट पनि क्रिएट गर्छौँ। त्यो इन्भाइरोमेन्ट क्रिएट गरेकै हिसाबले गर्दा पनि उहाँहरूले कतिजनाले चाहिँ त्यहाँ गएर समस्याहरू अझ खुलस्त रूपमा चाहिँ भन्ने अवसरहरू पनि पाइराख्नु भएको छ। हामीले त्यो अनुसार परामर्श दिन्छौँ। त्यही स्वास्थ्य अवस्थाले गर्दाखेरि केही उहाँहरूलाई मनकै अवस्थाहरूमा पनि केही अप्ठ्यारो गाह्रो परिरहेछ भने त्यो पनि काउन्सिलिङहरू दिएर बल्ल हामी चाहिँ चिकित्सक बाटोमा चाहिँ उहाँको अवस्थाले चाहिँ यो अवस्थाले चाहिँ म आज आएको हुँ भनेपछि त्यो अनुसार नै विश्लेषण गरेर चाहिँ हामी चिकित्सक बाटोमा चाहिँ पठाउँछौँ होइन। त्यो अनुसार चाहिँ हामीले यो 2023 देखि 2025मा चाहिँ 1182 मा चाहिँ हामी पुगेका थियौँ। त्यही विश्लेषण गर्दै गर्ने क्रममा चाहिँ हुन त हामीले आठवटा जिल्लामा गरेका एकीकृत स्वास्थ्य मेलाबाट चाहिँ हामीले यी डेटाहरू चाहिँ लिएका हौँ। त्यसलाई चाहिँ जेनरलाइज त गर्न मिल्दैन, तर केही हिसाबमा चाहिँ हामीले हाम्रो समुदायमा चाहिँ कस्तो रहेछ त है भनेर एउटा ऐना देखाउने चाहिँ बाटो छ होइन, जेनरलाइज गर्न नमिले पनि। तर नेसनल डेटासँग यसलाई कम्पेरिजन कतिको गर्न मिल्छ नमिल्ने पनि पाटोहरू छ, लिमिटेसनको कुराहरू छ जेनरलाइज गर्ने कुराहरूमा। तर सरसर्ती हामीले आठवटा जिल्लामा पुगेर र यतिवटा हामीले नम्बरमा चाहिँ रिच गर्दाखेरि चाहिँ जति प्रोग्रेसहरू देखाइरहेको छ नि नेसनल डेटाहरूमा होइन। जस्तै अब इक्जाम्पलको लागि भन्यो, अब 79% चाहिँ इन्स्टिट्युसनल डेलिभरीहरू भइरहेको छ भनेर चाहिँ नेसनल डेटाहरूले देखाइरहेछ भनेदेखि चाहिँ फेरि हामीले यहाँनिर सरसर्ती हेर्दाखेरि चाहिँ अझै पनि 59 एराउन्ड 59 नै जस्तो लाग्छ, 51 59 एराउन्ड चाहिँ अझै पनि रिच भइरहेको छैन। उहाँहरू चाहिँ अझै पनि घरमै, त्यो पनि ट्रेन्ड स्किल बर्थ एटेन्डेन्टहरूबाट चाहिँ गराउने, घरमै गरायो भने पनि अथवा स्वास्थ्य चौकीसम्म पुग्न नसकेको अवस्था भन्दाखेरि पनि त्यो खालको पनि सेवा सुविधा चाहिँ नपाइरहेको चाहिँ एकदम क्लियरली देखिरहेको चाहिँ हुन्छ।
हेर्नु न, अर्को चाहिँ के छ भने नि, जस्तै 60.3% महिलाहरूले चाहिँ 15 देखि 20 वर्षको उमेरको बिचमा चाहिँ त्यो गर्भवती महसुस गर्नु भएको छ क्या, गर्भवतीको एक्सपिरियन्सहरू लिनु भएको छ भनेपछि यो त ठुलो सङ्ख्या पो देखियो।
देखिन्छ हो। अब हामीले त धेरै काम पनि गरिरहेछौँ नि त होइन, यो बिहेबारी 20 वर्ष पारी भनिरहेको छ, यो चाइल्ड म्यारिजको एगेन्स्टमा हामीले विभिन्न अभियानहरू कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। तर सञ्चालन गरेर गर्दा गर्दै पनि नेसनल डेटाहरूमा पनि लगभग चाहिँ चाइल्ड म्यारिज अझै पनि बढ्दो रूपमै देखाइरहेछ भनेदेखि हाम्रो डेटाले हेर्दा सरसर्ती हेर्दा पनि अझै पनि चाइल्ड म्यारिज सँगसँगै चाहिँ यो अर्ली प्रेग्नेन्सीहरू पनि त्यो अनुसार चाहिँ बढ्दो रूपमा र त्यसले गर्दाखेरि अरू कम्प्लिकेसन्सहरू आइरहेको चाहिँ हामीले डेटामा चाहिँ हेर्न पाइरहेछौँ कि उहाँहरूलाई इन्फर्मेसनै थाहा छैन कि म यही मेरो समय सही समय हो कि होइन म गर्भधारण गर्ने होइन, त्यो गर्भधारण रोक्नलाई मैले कस्ता खालका चाहिँ यो विधिहरू अपनाउन सक्छौँ, यो फ्यामिली प्लानिङको परिवार नियोजन योजना पनि भन्छ अचेल, त्यो विधिहरू अपनाउन मैले पर्छ कि पर्दैन, यो मेरो सही समय हो कि होइन, म शारीरिक रूपमा मानसिक रूपमा परिपक्व भइसकेको छ कि छैन भन्ने कुरा नै उहाँहरूले आफूले आफूले अड्कल गर्नै सक्नु भएको छैन। समाजले अब बिहे गरिसकिस् अब चाहिँ बच्चातिर नै धकेलिरहेको चाहिँ मानसिक नै त्यही छ नि त, त्यसरी नै उहाँहरूले फ्रेमिङ पनि गरिरहेछ होइन, समाजले भनौँ परिवारले भनौँ अथवा त्यसरी चाहिँ कन्ट्रोल भइरहेछ उहाँहरूलाई र त्यो अनुसार चाहिँ अननोइङली नोइङली चाहिँ उहाँहरू चाहिँ अब अर्ली प्रेग्नेन्सीमा चाहिँ गइराख्नु भएको छ।
यो त एक हिसाबले शरीरमाथिको नियन्त्रण नै भयो नि, जस्तै बिहेको पनि चोइस छैन अनि बिहे गरेपछि म मेरो जिन्दगीको एउटा परिवारको जुन योजनाहरू हुन्छ नि त्यो योजनामा पनि कुनै न कुनै हिसाबले परिवार समाजको चाहिँ प्रभाव अहिले पनि महिलाहरूले भोग्नु परिरहेको अवस्था र त्यो अवस्था त्यो प्रेसरलाई चाहिँ धानिराख्दाखेरि त्यसले आफ्नो स्वास्थ्य, त्यो शारीरिक स्वास्थ्य सँगसँगै मानसिक स्वास्थ्यलाई पनि परेको प्रभावहरूमा चाहिँ उसो भए महिलाको स्वास्थ्य र सामाजिक सम्बन्ध संरचनाहरूलाई चाहिँ तिनीहरूको चाहिँ एकदमै घनिष्ठ सम्बन्ध रहेछ।
एकदम नै, एकदम नै। अब हामीले भनेका छौँ, अब कानुनी रूपमा छ, धेरै हिसाबले पनि हामीले अवेर गरिराखेका छौँ भनेको छ, तर उनीहरूले त्यो अवेर, त्यो पोलिसीलाई चाहिँ पावरको रूपमा जसरी डेभलप गर्नुपर्ने हो अथवा आफूले आफूलाई त्यो खालको इम्पावर महसुस गर्ने, त्यो इम्पावर चाहिँ उहाँले महसुस गर्नै सक्नु भएको छैन। यो सामाजिक संरचना, यो प्रतिशोधात्मक सोचहरूले गर्दाखेरि चाहिँ अझै पनि त्यो खालको चाहिँ वातावरण बनाएको, सिर्जना गरेको चाहिँ, जहाँ चाहिँ महिलाले यो मेरो आफ्नो शरीर हो, मैले आफैले चाहिँ निर्णय गर्न सक्छु र त्यो खालको चाहिँ मैले मेरो आफ्नो निर्णय अनुसार चाहिँ म अघि बढ्न सक्छु भन्ने खालको चाहिँ न अर्बन एरियामा कतै कतै होला, कुनै कुनै पपुलेसनमा होला, तर अझै पनि हामीले त्यो समग्र रूपमा हेर्दै जाँदाखेरि चाहिँ त्यो कुनै पनि महिलामा, अझ त्यसमा त झन् पछाडि परेको महिलामा त त्यो खालको त उहाँहरूले महसुस गर्न पनि अझै पाउनु नै भएको छैन। त्यो नै देखिन्छ हामी त्यहाँ जाँदाखेरि, कुराहरू सुन्दाखेरि, सबै कुरामा चाहिँ पार्टनर्सको होस्, फ्यामिलीको होस्, त्यसपछि समुदायको चाहिँ अथवा समाजको चाहिँ त्यो खालको प्रेसर चाहिँ भूमिका खेलेकै हुन्छ कि।
महिलाको स्वास्थ्य चाहिँ एउटा राजनीतिक विषय हो। यसको निर्धारण चाहिँ विद्यमान सामाजिक संरचना र महिलाको शरीरलाई हेर्ने दृष्टिकोणले नै निर्धारण गरिरहेछ भन्ने कुराहरू विभिन्न अध्ययनले पनि देखाउँछ। हामीले पनि त्यही तरिकाले काम गरि नै रहेछौँ। तर यो कुराहरू थाहा हुँदा हुँदै पनि, जस्तै नीति निर्माण गर्ने ठाउँमा भएको मान्छेहरूलाई त थाहा होला भन्ने हामीले अज्युम गर्छौँ, अब नहुन पनि सक्छ। त्यो हुँदा हुँदै पनि हाम्रा नीतिहरू, हाम्रा योजनाहरू चाहिँ अलिक बढी के सर्भिस डेलिभरीतिर नै बढी फोकस, त्यो त चाहियो होइन, त्यो त चाहियो, सेवा प्रवाह त गर्नु पर्यो। तर त्यो सँगसँगै महिलाका स्वास्थ्य समस्याका जरो कारणहरू होइन, आफ्नो शरीरमाथि आफूले चाहिँ निर्णय गर्न नपाउने, त्यसको कारणले गर्दाखेरि कतिपय अवस्थामा चाहिँ लैङ्गिकताको आधारमा हुने हिंसाहरू, विभेदहरू खेप्नु परेको र अब विशेष गरी त्यहाँभित्र पनि यौन तथा प्रजनन स्वास्थ्य अधिकारको कुराहरूबाट चाहिँ वञ्चित हुनु परेको अवस्था छ नि त। अब माथि माथि सर्भिस मात्र डेलिभर गरेर अनि जरो कारणहरूलाई चाहिँ छोडिदिएर, त्यो जरो कारणमा पनि अब महिलालाई हेर्ने दृष्टिकोण, हानिकारक मूल्य मान्यता होइन, जसको कारणले गर्दाखेरि चाहिँ महिलाहरू हिंसामा पर्ने, विभेदमा पर्ने, आफ्नो बारेमा आफै निर्णय गर्न नसक्ने जुन वातावरण छ नि, त्यो वातावरणमा पनि त काम गर्नुपर्छ होला नि होइन? कतिको काम भएको छ जस्तो लाग्छ तपाईँलाई?
काम अब हामी जब त्यो निकायमै पुग्दाखेरि यस्ता खालका समस्याहरू त भइरहेछ। हामीले यति हुन त पोलिसी एकदम प्रोग्रेसिभ नै छ, त्यो अनुसार देखिएको पनि छ रिजल्ट्सहरू, तर जस्तो हुनुपर्ने हो, जस्तो खालको चाहिँ अघि तपाईँले पनि जोड्नु भयो नि, यो चाहिँ मेडिकल टेक्निकल होइन, प्राविधिक अनि चिकित्सक तरिकाले जाने, अब यो चाहिँ टेक्निकल हिसाबले भएको भएर ती जरो कारणहरूलाई चाहिँ नसमातिकन यो सामाजिक संरचनाको कुराहरू भयो, राजनीतिक आफ्नो शरीरमाथि, महिलाको शरीरमाथि राजनीतिक खेलहरू नै भनौँ न एक हिसाबले, पुरुष चाहिँ आफू पावरमा बस्नको लागि चाहिँ महिलाको शरीरलाई युज प्रयोगमा ल्याएर चाहिँ होइन, त्यो अनुसार चाहिँ भएका राजनीतिक खेलै भन्छु म एक हिसाबले होइन, त्यो कुराहरूलाई चाहिँ सम्झिएको र बुझिएको छैन क्या, र त्यसलाई चाहिँ लिङ्क पनि गर्न सकिएको छैन। टेक्निकल्ली चाहिँ दिइरहेछ र त्यही टेक्निकल सर्भिसहरू लिनलाई चाहिँ महिलाले केले जकडिरहेछ, महिला त्यहाँसम्म किन पुगिरहेको छैन, हाम्रो पोलिसी यति प्रोग्रेसिभ हुँदा हुँदै पनि भन्ने खालको चाहिँ माथिल्लो तहदेखिबाट नै विश्लेषण भइराखेको छैन क्या। कोही कोही कोहीलाई त्यसमा भएको होला, तर पनि हाम्रो फेरि संरचना त त्यही त हो नि, माइन्डसेट त त्यही नै हो नि होइन, दिइ त राखेको छौँ नि, गरी त राखेको छौँ नि, त्यो अनुसार प्रविधिहरू पुऱ्याइ त राखेको छौँ नि भन्ने कुरा त आउँछ, तर त्यही प्रविधिसम्म त नआउन नसकेर महिलाहरूको धेरै मृत्युहरू भइराखेको, अरू खालको जटिल समस्याहरू भइराखेको कुराहरू त फेरि त्यसलाई त्यो जरो कारणतिर लाग्ने चाहिँ अझै पनि भएकै छैन क्या। त्यसले गर्दाखेरि पनि जस्तो हाम्रो पोलिसीहरू प्रोग्रेस छ, राम्रो छ, त्यो अनुसार चाहिँ सर्भिसहरू महिलासम्म पुग्नुपर्ने कुराहरू जति पनि छ, महिलाहरूले आफ्नो डिसिजन आफै लिएर चाहिँ हक अधिकारहरू लिनुपर्ने कुराहरू जति छ, त्योबाट चाहिँ एकदम नै अझै पनि वञ्चित नै छ।
अझै पनि के कति महिलाहरू चाहिँ त्यो घर परिवारलाई ढाँटेर, आफ्नो पार्टनरलाई ढाँटेर अनि परिवार नियोजनको साधनहरू प्रयोग गर्ने त्यो कुराहरू, अनि तुलनात्मक हिसाबले हेर्दाखेरि महिलाहरूको लागि जति अप्सनहरू छ परिवार नियोजनको साधनमा, पुरुषहरूको लागि त्यति नै नभएको, जुन यो इनोभेसन कुराहरू साइन्ससँग जोडिएको कुराहरूमा पनि प्राय चाहिँ महिलाकै शरीर लाई फोकस गरेर चाहिँ इनोभेसनहरू बनाएको जस्तो, परिवार नियोजनको साधनहरू बनाएको जस्तो, अनि थोरै मात्रामा पुरुषको लागि भए पनि तर म्याक्सिमम् चाहिँ अहिले हाम्रो देशको परिस्थितिमा हेर्दाखेरि चाहिँ महिलाहरूले नै प्रयोग गरेको कि परिवार नियोजनको साधनहरू। त्यसमा चाहिँ अब जवाफदेहिताको कुरा, आफ्नो जिम्मेवारीको कुराहरू पनि हुन्छ नि त होइन, परिवारभित्र जिम्मेवारीको कुराहरू एउटा चाहिँ महिलाले नै गर्नुपर्ने परिवार नियोजनको साधन प्रयोग, अर्को चाहिँ फेरि कतिपय सन्दर्भमा लुकेर गर्नुपर्ने कुराहरू पनि देखिया छ कि कतिपय केस स्टडीहरूमा। त्यो कुराहरूलाई लिँदाखेरि चाहिँ अब तपाईँले भन्नुभयो कानुनहरू नभएको त होइन, कानुनहरू कतिपय अवस्थामा चाहिँ प्रोग्रेसिभ पनि छ होइन, तर त्यो कानुनको महसुस हुन्छ नि, त्यो महसुस चाहिँ हानिकारक मान्यताहरू चाहिँ एकदमै बलियो हुँदो रहेछ है, त्यो महसुसै हुन नदिने।
त्यसैले नै यस्तो जकडिएर राखिएको छ कि घुमाइ फिराइ चाहिँ तिमी नै हो रेस्पोन्सिबल यो कुराहरूमा। अझ विशेष गरी त महिलाको स्वास्थ्य, त्यसमा नि यौन तथा प्रजननमा त तिमीले नै हो, महिला नै हो, जे गर्ने राम्रो हुने नहुने त्यसमा पुरुषको केही पनि हुँदैन, महिला नै। अब इक्जाम्पलको लागि हामीले गर्दाखेरि अब इन्फर्टिलिटीको कुराहरू आएछ नि अहिले निसन्तानपनमा, त्यसमा पनि हामीले जब समुदायमा अझै यतै समुदाय इन जेनरल कुरा गर्दाखेरि पनि अझै पनि कोसँग छ त पाठेघर? महिलासँग छ। बच्चा किन भएन त? उसको पाठेघर छ, उसैले गर्दाखेरि चाहिँ यो बच्चाहरू चाहिँ हुन सकेन। अनि महिला पुरुष चाहिँ त्यसमा चोखै, जबकि रिसर्चहरूले देखाइरहेछ नि त महिला र पुरुषको बच्चा जन्माउनलाई नै महिलाको पुरुषको भूमिका हुन्छ भनेदेखि बच्चा नहुनमा नि महिला र पुरुषकै भूमिका हुन्छ होला नि होइन। तर त्यो कुरालाई चाहिँ फेरि त्यो कुरा जब बच्चा नहुने कुरामा आउँछ त्यसपछि फेरि म पुरुषलाई चाहिँ अलग्याएको छ क्या। र हेर्ने दृष्टिकोण फेरि के चाहिँ उसकोमै पाठेघर छ, उसकैमा केही कारणले चाहिँ बच्चा भएन होला भनेर चाहिँ त्यो खालको सोच, त्यो खालको संरचना, त्यो खालको चाहिँ त्यो वातावरण चाहिँ सिर्जना गरेको छ कि जुन चाहिँ हटाउन नै गाह्रो हुन्छ, किनकि त्यस्तै नै माइन्डसेट बनाएको छ महिलालाई पनि त्यही कुरा हो, मेरै कारणले गर्दाखेरि चाहिँ भइरहेको होला यी सब भन्ने कुरा होइन।
अनि कतिपय गाली गलोज गर्ने, अनि महिला भएर तिमी आफू महिला हो भनेर पुष्टि गर्नको लागि चाहिँ बच्चा जन्माउनै पर्छ भन्ने
कुरा, त्यो दबाब, त्यो प्रेसर, सबै कुराले चाहिँ।
एकजना साथीले सुनाएको थियो होइन, उहाँको चाहिँ अलि अगाडि नै महिला साथी बिहे भएको, अनि उहाँको चाहिँ उहाँले बच्चाको लागि चाहना गर्नुभएको तर हुन नसकेको, यस्तोसम्म अवस्था कि उहाँले त्यो परिवारले चाहिँ त्यो श्राद्धमा पिण्ड बटार्छ नि, त्यो पिण्ड खान दिएको रे क्या, अरूले कतै फ्यालेको श्राद्धको त्यो पिण्ड खान दिएको रे, उहाँले खानुभएको रे कि त्यो खायो भने चाहिँ बच्चा हुन्छ भनेर कि। त्यो अवस्थामा उहाँको मानसिक स्वास्थ्यको अवस्था कस्तो भयो होला? कहिले कहाँ पठाउने, कहिले धामी झाँक्री पठाउने, कहिले यो गर भन्ने, कहिले यो खा भन्ने, अनि खानको लागि र त्यो कुराहरू गर्नको लागि बाध्य बनाइने है, गरेन भनेदेखि फेरि परिवारको परिवारसँगको सम्बन्ध, इमोसन्स, सबै कुराहरूसँग जोडिने कि। अहिले पनि यस्तो अवस्थाहरू हुँदाखेरि अलिअलि समाज अगाडि बढ्दैछ, अनि त्यस पछाडि साक्षरताको चाहिँ सङ्ख्याहरू बढ्दैछ, मान्छेहरूले पढ्न थाले, जान्न थाले भने तापनि पढे लेखेकै वर्गहरूमा यस्तो चिजहरू हुन्छ भने त के भइरहेछ, शिक्षाले हामीलाई कतातिर पुर्याइरहेछ, यसले पनि एकदमै सोच्न बाध्य बनायो कि त्यो कुराले मलाई एकदमै पेनफुल बनाएको।
हो, अब त्यस्तो इक्जाम्पल त कति छ। अब महिलाहरू कतिजना चाहिँ हामीले एउटा हजुरलाई पनि थाहा छ नै, हामीले एउटा स्टडी पनि गरेका थियौँ यही निसन्तानपनकै रिलेटेडमा पनि। हामीले त्यस्तो खालका डिस्कसहरू उहाँहरूसँग चाहिँ त्यो खालको डिस्कसनहरू समुदायमै गएर चाहिँ कस्ता खालको अवस्थाहरू भोगिराख्नु भएको छ भनेर डिरेक्टली उहाँहरूसम्म नपुगे पनि डिफ्रेन्ट अरू प्लेटफर्ममा चाहिँ ती खालका महिलाहरू पनि आउनु भएको थियो, जहाँ चाहिँ एउटा त फर्स्टमा त पहिला सुरु उहाँलाई अब म त्यो खालको निसन्तानबाट बच्चा मेरो भइरहेको छैन भन्ने क्रममा चाहिँ श्रीमान श्रीमती सँगै जानुपर्छ यस्ता खालको कन्डिसन भन्ने कुरा नै पहिला सुरु उहाँहरू क्लियर छैन। क्लियर भइहाल्नु भए पनि श्रीमानहरू चाहिँ नगइदिने, तिम्रो समस्या हो तिमी बुझेर आउन त भनेर पठाउने होइन। बल्ल बल्ल गयो। फेरि अब हजुरले भन्नुभयो जस्तो उहाँहरूलाई कति त्यसले गर्दाखेरि चाहिँ, किनकि सामाजिक संरचना पनि त्यस्तै छ, बच्चा हुँदै गर्ने क्रममा त छोरा पाएन भनेर दबाइने, प्रेसर गर्ने, हिंसा गर्ने समाजमा बच्चै नहुँदा झन् कति खालको प्रेसरहरू घुम्न के अरे उहाँहरूले खेपिराख्नु पर्छ होला, कति मानसिक उहाँहरूलाई चाहिँ स्वास्थ्य समस्याहरू भइरहेको होला भन्ने कुरा त हामीले त्यो खालको वातावरणबाट पनि इमेजिन गर्न सक्छौँ होइन। त्यो खालको अब उहाँहरू सेवै लिन पुग्नुभयो आफ्टर धेरै स्टेप पार गर्दै सेवै लिन पुग्नु भयो भने पनि त्यो खालको उहाँहरूको मानसिक स्वास्थ्यमा कतिको असर परिरहेछ, काउन्सिलिङ जरुरत छ कि छैन भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ प्राविधिक हिसाबले मात्र सोचिरहेछ भन्ने कुरा हामीले त्यहाँबाट पनि स्पष्ट हुन सक्छौँ कि त्यही स्वास्थ्यले गर्दाखेरि मानसिक अवस्थालाई पनि हामीले इन्टरलिङ्क गर्नै सकेका छैनौँ। सिर्फ टेक्निकल, ल यस्तो यस्तो प्रविधि छ, ल अब तपाईँहरू सुरु गर्नुहोस् त, अब त्यसको कस्टको कुराहरू आउला, उहाँहरू त्यसमा एफोर्ड गर्न सक्नु होला कि होला नहोला, ती खालका वर्गहरूलाई चाहिँ सरकारले कसरी हेरिरहेछ होइन, ती खालका सेवा सुविधा हामीले जसरी सरकारी निकायबाट चाहिँ मौलिक हकको रूपमा भनेको छ त्यो खालको सेवा सुविधा हामीले दिन सकिरहेको छ कि छैनौँ, उहाँहरू प्राइभेट सङ्घ संस्थाहरू धाइराख्नु भएको छ त्यो गभर्मेन्टले मोनिटरिङ गराएको छ कि छैन, त्यही प्राइभेट धाउँदा धाउँदै उहाँहरू फिनान्सियली चाहिँ उहाँहरूले त्यो लोडहरू चाहिँ खेप्न नसक्नु भएर चाहिँ आफूलाई चाह हुँदा हुँदै बिचमा चाहिँ ट्रिटमेन्टहरू चाहिँ डिस्कन्टिन्यू गरेर बरु म यसरी नै बस्न रेडी छु, बरु जति खालको मानसिक तनाव आउला, सामाजिक प्रेसर आउला, त्यो चाहिँ म आफै सहन्छु, महिला आफै सहन्छु कि एकजुट भएर चाहिँ हामी सहन्छौँ भन्ने खालको कुरा नै आउँदैन। त्यो खालको वातावरणले गर्दा पनि कतिजना त्यहाँनिर रुनु भएको थियो कि त्यो कुराहरू सेयरिङ गर्दै गर्ने क्रममा चाहिँ हाम्रो चाहिँ कता हुन्छ त, सेवा सुविधा पाउँछ भन्नुहुन्छ, कता पाउँछ त भन्ने खालको कुराहरू चाहिँ कतिजनाले सेयर गरेर आफ्नो आँसुहरू पोखिराख्ने एउटा त्यो प्लेटफर्म उहाँहरूले पाइराख्नु भएको थियो कि। भनेपछि त्यो खालको प्लेटफर्म पनि पाउनु भएको रहेछ आफ्नो पीडाहरू पोख्ने, आफ्नो मनको अवस्थाहरू पोख्ने भनेपछि त्यो हिसाबले पनि कति प्राविधिक मात्र सोचिरहेको छौँ, यसले फेरि महिलाको अरू अरू स्वास्थ्यमा पनि कसरी चाहिँ असर गरिरहेछ भन्ने कुरा चाहिँ सोच्न नै भ्याएको छ, तर बेवास्ता गरिएको छ क्या, नेग्लेक्ट गरिरहेको छ। अब यो महिलाको समस्या हो नि त, यसलाई अहिले अझै पनि प्रायोरिटाइज नै गरेका छैनौँ। छ पोलिसीमा, तर जसरी प्रायोरिटाइज गर्नुपर्ने हो पोलिसीको हिसाबले होइन, त्यो अनुसार चाहिँ प्रायोरिटाइज गरेको छैन, अझै पनि सेकेन्ड दर्जामै छ पोलिसी, प्रोग्रेसिभ भए पनि पोलिसी भए पनि। त्यही भएर यस्ता एक उदाहरणले पनि देखाउँछ कि समाजले कसरी निर्धारण गरिरहेछ हरेक कुरा हाम्रो राम्रो भए तापनि भन्ने कुरा।
त्यो यौन प्रजनन स्वास्थ्यको कुरा गर्दाखेरि त्यो त मानसिक स्वास्थ्यसँग डाइरेक्टली जोडिएको विषय हो। अनि ल कतै अब मानसिक स्वास्थ्य समस्या लिएर नगए तापनि अब अरू प्रजनन स्वास्थ्यकै विषयलाई लिएर डक्टरकोमा भिजिट गरे तापनि त्यो त एउटा बेसिक त्यसको स्क्रिनिङ त गर्नुपर्ने हो नि होइन, किनभने ती त इन्टररिलेटेड छन्। अब त्यो सँगसँगै फेरि जब हामीले इन्फर्टिलिटीको कुरा गर्छौँ भनेदेखि त्यसमा अब सामाजिक विभिन्न कुराहरू पनि आउँछ होइन। हामीसँग त केसहरू नै छ महिलामाथि हिंसा भएको होइन, बच्चा नपाएकै कारणले गर्दाखेरि हिंसाहरू भएको कुराहरू, यो सबै जस छुट्याउन नमिल्ने कुराहरू छ कि समग्र महिलाको स्वास्थ्य, महिलाको शरीरको कुरा गर्दाखेरि अझ यहाँ पनि आएको छ श्रमको कुरा होइन, वर्कलोडको कुरा, घरभित्रको कामहरू गर्नुपर्ने, घर बाहिरको कामहरू गर्नुपर्ने र त्यो वर्कलोडहरू चाहिँ एकदमै हेभी भएको कारणले गर्दाखेरि फेरि प्रजनन स्वास्थ्यमा, मानसिक स्वास्थ्यमै असर भएको कुराहरू भनेपछि त यो त एउटा शरीरसँग सम्बन्धित कुरा जो कोहीले पनि बुझ्नुपर्ने हो होइन, चाहे त्यो प्राविधिक व्यक्ति होस्, चाहे त्यो नन प्राविधिक नन टेक्निकल मान्छे होस्, यो त बुझ्नुपर्ने कुरा हो। तर यो कतै न कतै तपाईँले अघि भने जस्तो के समाजमा जस्तो खाले दृष्टिकोण छ, परिवेश छ, त्यही दृष्टिकोण र परिवेशहरू चाहिँ हाम्रा सेवा प्रदायक निकायहरूमा पनि झल्किँदो रहेछ भन्ने कुराहरू चाहिँ छ होइन। अब अवस्था यस्तो छ। फेरि अर्को चाहिँ मलाई आफैलाई पनि के आफैले पनि कति धेरै के अरे यौन स्वास्थ्य, प्रजनन स्वास्थ्य अधिकारको कुराहरू वकालत गरिरहँदाखेरि कहिलेकाहीँ आफूलाई केही गाह्रो अप्ठ्यारो हुँदाखेरि चाहिँ कति हिचकिचाहटहरू हुन्छ क्या, कुन डक्टरलाई भेट्ने, महिला डक्टर कि पुरुष डक्टर, गएर के भन्ने, कसरी प्रस्तुत हुने भन्ने कुराहरू चाहिँ यो कति जिनबाटै पनि आ जस्तो कि अलिकति आफूलाई अलिकति कम्फोर्टेबल महसुस नहुने कुराहरू। अनि अब त्यो कम्फोर्टेबल महसुस नहुँदा नहुँदै बल्ल तल्ल गएको छ। अनि त्यहाँ गइसके पछाडि त्यहाँको वातावरण अलिकति welcome खाले, अलिकति आफूलाई कम्फोर्टेबल हुने खाले भएन भने अर्को पटकबाट त्यो आँट पनि गर्न गाह्रो हुँदो रहेछ। अनि धेरै महिलाहरूले अब आफूलाई पनि त्यस्तो लागेको, आफ्नो पनि कथा भइहाल्यो। अनि धेरै महिलाहरूले पनि किन तपाईँ जचाउन, जस्तै सेतो पानी बग्ने समस्याहरू, टाउको दुख्ने समस्या, ढाड दुख्ने समस्याहरू होइन, इभन पाठेघर घर नै खसेको समस्याहरू पनि कति समयदेखि चाहिँ सहेरै लुकाएरै बसेको। अनि किन त्यस्तो गर्नुभयो भनेर भन्दाखेरि चाहिँ होइन, मलाई त अप्ठ्यारो लाग्छ, लाज लाग्छ, मेरो आफ्नै नजिकको आफन्त जो चाहिँ अहिले वृद्ध अवस्थामा हुनुहुन्छ, उहाँले 9 वर्षमा बिहे गर्नुभयो होइन। अनि बिहे गरेको गर्नुभयो भन्दा पनि उहाँलाई 9 वर्षमा बिहे गरिदिएको, उहाँ आफैले गरे त होइन, उहाँलाई त के थाहा थियो त्यो उमेरमा होइन, विवाह भन्ने कुरै थाहा थिएन होला। अनि बिहे भएको 4-5 महिनापछि उहाँको श्रीमान बित्नुभयो। एउटा बालिकाको बिहे भयो, श्रीमान उहाँको बित्नुभयो, श्रीमान पनि बालकै हुनुहुन्थ्यो। त्यसपछि उहाँ आफ्नो बुबा आमासँग नै बस्दै आउनुभयो। तर उहाँ 30-35 वर्षको उमेरमा हुँदाखेरि चाहिँ उहाँको पाठेघर खसेको कुरा चाहिँ जब डक्टरकोमा जानुभयो थाहा भयो। अनि त्यो कुरा अहिले उहाँ 70, 75 कति 80 वर्षै हुन लाग्नुभयो होला। त्यो कुरा उहाँले अहिलेसम्म पनि आफ्नो परिवारको सदस्यहरूलाई भन्नुभएको छैन। मसँग सेयर गर्नु भने किन नभन्नु भएको भनेको त्यो सोसियल स्टिगमा हेर्नु है, एउटा बाल विवाह भएको, अर्को चाहिँ श्रीमान त्यतिखेर नै बित्नु भएको, अनि कसरी मेरो चाहिँ पाठेघर खस्न सक्छ त, र मैले यदि यो कुरा बाहिर भने भने मेरो चाहिँ चरित्रमाथि प्रश्न गरिन्छ भन्ने चाहिँ उहाँलाई त्यो खाले डर होइन। त्यो परिस्थितिबाट पनि धेरै महिलाहरू गुज्रिनु भएको छ कि होइन। पाठेघरको कुरा के अरे पार्टनरसिप यौन सम्बन्धहरूसँग मात्र जोडिएको छैन, जोडिएको छ भने पनि त्यो कुराहरू त नराम्रो कुराहरू होइन। एउटा त त्योसँग मात्र जोडिएको छैन, अर्को कुरो जोडिएकै छ भने पनि त्यो केही नराम्रो चिज त होइन। त्यो कुराहरूले गर्दाखेरि पनि कति महिलाहरू अहिले पनि सहेर बस्नु भएको छ कि अधिकारको कुराहरू गर्दाखेरि। र इभन अब त्यही सर्भिस किन लिन जानु भएन भन्ने कुरा त फेरि समाजमै आएर ठोकिन्छ नि त। सामाजिक संरचना
कसरी हेरिन्छ उहाँलाई, किनकि बिहे हुने बित्तिकै श्रीमान बित्नु भएको छ, त्यस्तो खालको यौन क्रियाकलापहरू पनि केही भएको छैन, फेरि पाठेघर नै किन खस्यो त? तर अरू खालको कारणले पनि पाठेघरहरू खस्न सक्छ। हाम्रो कामको प्रेसरहरू त तपाईँलाई थाहा छ, वर्कलोडहरू थाहा छ, आफ्नो वेटभन्दा बढी वेट लिएर हिँडिराख्नु भएको अवस्थाहरू छ। आफूले कति खान पाइराख्नु भएको छ, न्युट्रिसियस न्युट्रिसियस भनिरहेछौँ, हरेक कुराले त सम्बन्धित छ त। तर त्यसरी उहाँहरूले पनि गर्न सक्नु भएको छैन र यताउति गर्यो, चरित्रमै ठोकिने भएपछि महिलाको त्यो देखाउनै जाने पनि केले अरू खालका क्रियाकलाप गरी होला र आज यो जचाउन गएँ भने अझै पनि त्यो समाजमा त कायमै छ नि त। ती खालका कारणले गर्दा पनि हाम्रो त्यो त त्यतिखेरको कुरा भयो, त्यो अहिले पनि त्यो खालका चाहिँ छ। कतिजना त्यहाँ आउनुहुन्छ, यो तपाईँको झरेको तपाईँलाई थाहा थियो कि थिएन पाठेघर झरेको, अहिले त्यो खसेको रहेछ, तपाईँलाई केही बस्न हिँड्न अप्ठ्यारो भए, हिँड्न त अप्ठ्यारो भइरहेको थियो, तर कता जचाउन जाने त, कसलाई भन्ने त भनेर त्यहीँ आइपुग्नु भएको कति 5 वर्ष 6 वर्ष भएको थियो। मलाई अलिअलि थाहा पाएको थिएँ, तर अब के हो के हो भनेर अनि आज चाहिँ तपाईँहरू आउनु यहाँ छ रे मेला भन्ने भएर म आएको देखाउनलाई भन्दाखेरि अब अप्ठ्यारो पनि भइरहेछ, असहज पनि भइरहेछ। त्यही अप्ठ्यारोमा उहाँहरूलाई यौन सम्पर्क पनि भइरहेछ,
उहाँहरूले यौन सम्पर्क जबरजस्ती गर्नु पनि
भइरहेछ होइन, उहाँलाई गाह्रो भइरहेछ। मलाई अब अलिकति त्यो खालको भएपछि त्यहाँबाट चाहिँ अब अलिकति गनाउने खालको पनि हुन्छ होइन, बरु त्यसले गर्दा बरु बहिष्कृत गर्ने होइन, नुहाएर आइज भन्ने, अनि त्यस पछाडि फेरि बरु यौन सम्पर्क गर्ने पनि प्रचलन भइ नै रहेछ। यसले दुख्छ मलाई त्यो पनि, अब त्यो त यौन सम्पर्क त मेरो भइरहेछ, अनि तपाईँको इच्छाले गरिराख्नु भएको छ कि इच्छा त कसरी हुन्छ, मलाई हिँड्नै गाह्रो भइरहेछ त, म यौन सम्पर्क कसरी गर्न सक्छु, मेरो इच्छा हुन्छ त भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ क्या। त्यहीँ पनि हाम्रो कति केस स्टोरीहरू पनि छ त्यो रिलेटेड होइन। त्यही भएर समुदायमा हामीले भन्छौँ त त्यस्तो छैन होला, त्यस्तो ठिकै छ होला, अब मेला भयो त्यही भएर आउनु भयो होला, अब त्यो नजिकै परेर भन्ने तर सोचेर हामी पनि कहिले कहिले गइरहेको हुन्छौँ नि त होइन। त्यहाँ गएपछि रियालिटी, ओहो हामी यहाँ धन्न आइपुगेछौँ, हामीले धन्न शिविर भने पनि यहाँनिर त मेला भने पनि गरेछौँ, धेरै कुरा हामीले त्यो इन्फर्मेसन दिनेदेखि लिएर सेवा दिनेदेखि लिएर त्यसले गर्दा पनि कहिले कहिले चाहिँ अर्कै खालको महसुस गराइन्छ कि गराउँछ त्यसले त्यो खालको माहौलहरूले। अघि हजुरले कुरा गर्दै गर्नुभएको थियो नि यो हाम्रो परिवार नियोजन, अहिले योजना पनि भनिन्छ, विविध खालको हाम्रो कन्ट्रासेप्टिभ्सहरू छ होइन। त्यसमा अब हाम्रो यो स्टडीले पनि 8% मात्र पुरुषहरूले चाहिँ त्यसमा पनि कन्डमै हो अहिले पुरुषहरूले प्रयोग गर्ने भनेको, त्यो खालको मात्र प्रयोग गरिरहेको भन्ने छ। त्यसमा पनि अरू अरू अलिकति सजग भएर अथवा केही कारणले गर्दाखेरि मात्र कुनै कुनै पुरुषहरूले चलाउनु यो त्यो खालको प्रयोग गरिरहेको मात्रै देखिन्छ भनेदेखि त्यो खालको कन्ट्रासेप्टिभ युजहरूले पनि त तपाईँलाई नै थाहा छ होइन, विभिन्न कम्प्लिकेसन्सहरू आइरहन्छ। कसैको ओभर ब्लिड भइरहेको हुन्छ, कसैको तल्लो पेट एकदम दुख्नेहरू भइराखेको हुन्छ होइन, त्यसले नफापेर अरू खालका समस्याहरू भइराखेको, हर्मोनल चेन्जेसहरू भएर चाहिँ त्यो खालका समस्याहरू भएको कुराहरू चाहिँ भनिराख्नुहुन्छ क्या होइन। त्यति भन्दा भन्दै पनि फेरि ब्याक चाहिँ उहाँहरूले नै प्रयोग गर्नुपर्छ भन्ने खालको। किनकि प्रयोग किन नगर्दाखेरि पनि उहाँहरूलाई फेरि तनाव हुन्छ भनेदेखि चाहिँ फेरि प्रेग्नेन्सीको डर हुन्छ, उहाँहरू त्यो स्टेजमा पनि जान सक्नुहुन्न, त्यसलाई पनि बचाउनु छ होइन। अब पुरुषलाई चाहिँ मलाई यस्तो यस्तो समस्या भइरहेछ, मैले प्रयोग गर्न सकिनँ भन्दाखेरि चाहिँ फेरि उहाँले प्रयोग गर्न, किनकि उहाँलाई चाहिँ प्लेजर नहुने भन्ने कुराहरू चाहिँ धेरै आउँछ क्या होइन। किनकि कन्डम लाउने बित्तिकै चाहिँ त्यो खालका स्टिगमाहरू पनि छन्, त्यो स्टिगमालाई कसरी छिर्ने, त्यो स्टिगमा किन उहाँहरूमा त्यसरी छ भन्ने कुराहरूलाई
पनि जसरी भए पनि महिलालाई त पेलेर गाली गरेर भए पनि युज गर्नलाई बाध्य बनाउन सकियो नि।
मैले अझ एउटा इक्जाम्पल भन्छु, हामी यस्तै समुदायमा जाने क्रममा अब यो परिवार नियोजन उहाँलाई चाहिएको पनि छ, त्यहाँ बसेर गुवा गुवा नै रुनु भएको छ कि उहाँ होइन, यस्तो खालको परिवार नियोजन चाहिँ लगाइदिनुहोस् र जुन चाहिँ मेरो श्रीमानले थाहा नपाओस्। किन भन्दाखेरि लगाएको थाहा पायो भने श्रीमानले चाहिँ अब के यो लगाएर त अन्य केटाहरूसँग चाहिँ सम्बन्ध राख्नलाई तैँले यो लगाउनलाई खोजेको, लगाउन लागेको भन्ने खालको कुरा गर्ने होइन। नलगाउँ आफू आफू गर्भवती हुन्छ भने उहाँलाई डर, अब त्योभन्दा म सक्दिनँ भन्ने उहाँलाई पीडा, धेरै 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 पीडा भएपछि कहाँ चाहिँ मैले परिवार नियोजन लगाउन मिल्छ जसले गर्दाखेरि मेरो श्रीमान चाहिँ थाहा पाउँदैन, नथाहा पाओस्, त्यस्तो खालको चाहिँ परिवार नियोजनको साधन लगाइदिनु न मलाई, अनि म यहाँ आइराख्न पनि नपरोस्, यो स्वास्थ्य चौकी म धाइराख्न पनि नपरोस्, त्यति लामो समयसम्म पुग्ने खालको परिवार नियोजन कुनै छैन र मेरो श्रीमानले नथाहा पाउने खालको परिवार नियोजन कुनै छैन भन्ने खालको प्रश्नहरू चाहिँ गर्नुहुन्थ्यो क्या। त्यो प्रश्नहरूले पनि चाहिँ रियलाइज हुन्छ कि कस्तो छ हाम्रो समाजको अवस्था भन्ने कुरा चाहिँ, त्यो अनुसार चाहिँ हामीले धेरै कुराहरू चाहिँ सोचेर अगाडि बढ्नुपर्ने कुराहरू छ यसमा होइन। तर ती कुराहरूलाई नै हामीले चाहिँ भन्छौँ, इन्टिग्रेटेड भन्छौँ, होलिस्टिक भन्छौँ, तर त्यो चाहिँ एउटा पेपरमै मात्र सीमित भइरहेछ कि रियलाइजेसन पनि छ होला त्यहाँ त्यो स्टेटमा बसेर यो खालका कार्यक्रमहरू, एक्टिभिटिजहरू अथवा पोलिसीहरू निर्माण गर्नेमा, तर अझै पनि त्यो खालको रियलाइजेसन सेन्सिटिभिटी चाहिँ देख्दैनौँ क्या हामी। र त्यो खालको प्रोग्रामहरू पनि
जीवनको अब यो जति पनि अहिलेको अवस्था छ नि, यो अहिले हामीले छलफल गरेर त हामीले बनावटी काल्पनिक त होइन, होइन, यो रियल स्टोरीहरूसँग सम्बन्धित भएर छलफल गरिरहँदाखेरि चाहिँ महिलाको जीवनको भ्यालु अहिले पनि यो पितृसत्तात्मक समाज भएको कारणले गर्दाखेरि छैन। जे गरे पनि भयो, जे गरे पनि भयो, कन्ट्रोल गरे पनि भयो, कुटे पनि भयो, पिटे पनि भयो, सर्भिस राम्रोसँग दिए पनि भयो, नदिए पनि भयो, सर्भिसहरूलाई चाहिँ डिभाइड गर्दै भयो, राइट्सहरूलाई चाहिँ अधिकारहरूलाई चाहिँ एकदम त्यो पोका पोका बनाएर चाहिँ डिभाइड गर्दै पनि भयो होइन, जे गरे पनि भयो भन्ने कुराहरू चाहिँ समाज पितृसत्तात्मक छ र महिलालाई हेर्ने दृष्टिकोण चाहिँ विभेदकारी छ। महिलाको आफ्नो शरीरमाथिको आफ्नो नियन्त्रण छैन, चाहे त्यो हामी स्वास्थ्यको कुरा गरौँ, चाहे त्यहाँभित्र पनि यौन तथा प्रजनन स्वास्थ्यको कुराहरू गरौँ, आफ्नो पार्टनर छनौट गर्ने कुराहरूदेखि लिएर यौन सम्बन्ध राख्ने कुराहरूदेखि लिएर बच्चा पाउने नपाउने कतिवटा पाउने भन्ने सबै कुराहरूमा चाहिँ महिलाको अहिले पनि स्वनिर्णयहरू चाहिँ छैन। त्यो भनेको चाहिँ शरीरमाथि नियन्त्रण नै छ भन्ने नै निष्कर्षहरू यो छलफलबाट आइरहेछ। अब अवस्था यो छ, कामहरू पनि विभिन्न तरिकाले भइ नै रहेछन्। अब हिजोको अवस्था र अहिलेको अवस्थामा कमसेकम संविधानले अधिकार सुनिश्चित गरेको छ, संविधान मातहत रहेर केही नीति नियम कानुनहरू बनेका छन् जसले चाहिँ अधिकारहरू कुनै न कुनै हिसाबले पूर्ण रूपमा नभए तापनि कुनै न कुनै हिसाबले सुनिश्चित गरेको पनि छ। तर यति हुँदा हुँदै पनि अवस्था यस्तो छ भन्यो भने अब हामी के गर्नुपर्छ जस्तो लाग्छ, कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ होइन? यो यात्रा त लामो नै हुन्छ होला, अब एकदम होपलेस हुने कुराहरू पनि छैन जस्तो लाग्छ, किनभने तपाईँले अघि नै भन्नुभएको थियो नि केही चेन्जेसहरू चाहिँ भइरहेको छ, एटलिस्ट नीतिगत हिसाबले के अरे प्रक्रियामा जानलाई सहजता छ भन्ने कुराहरू गर्नुभएको छ। तर त्यतिले मात्र त पर्याप्त छैन होला नि त। के कसरी अगाडि बढ्नुपर्छ होला, सरकार कसरी बढ्नुपर्छ, अनि त्यस पछाडि हामी जस्तो सङ्घ संस्थाहरू अभियन्ताहरू कसरी अगाडि बढ्नुपर्छ ताकि अलिकति चाँडो चेन्जेसहरू आओस् र महिलाको जीवनमा चाहिँ केही हुन्छ नि राम्रो खाले परिवर्तन होस्, आफ्नो शरीरको बारेमा आफैले निर्णय गर्न सकोस्, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब अहिलेको हामीले सिचुएसनलाई हेर्दै जाँदाखेरि चाहिँ महिलाहरूको शरीरमाथिको आफ्नै अधिकार, आफ्नै स्वनिर्णय गर्ने कुराहरूमा चाहिँ अझ पनि जति पनि यो जकडिएको माइन्डसेट भनौँ न, यो प्रतिशतात्मक सोच जति पनि छ त्यसलाई नै चिर्ने अभ्यासहरू चाहिँ कसरी गर्नुपर्छ होला र कसको भूमिका यसमा चाहिँ रहेको छ होइन, त्यसमा चाहिँ हामीले एकदम नै अभ्यास गरेर त्यो अनुसार जानु पनि पर्छ होला। र सँगसँगै महिलालाई चाहिँ अझ हामीले भनिरहेछौँ नि त, डिपेन्डेन्ट इन्डिपेन्डेन्ट बनाउने भन्ने कुराहरूमा चाहिँ सँगसँगै हामीले अनपेड लेबरहरूको कुराहरू पनि छ। उहाँहरू आफ्नो घरेलु कामहरूमा चाहिँ कति धेरै इङ्गेज हुनुहुन्छ, तर त्यसको चाहिँ उहाँहरूलाई रेकग्नाइज मान्यता नै दिएको छैन नि त। त्यसलाई कसरी मान्यतामा लिएर आउने, कसरी उहाँहरूलाई चाहिँ त्यो श्रमको पनि मान्यतालाई चाहिँ हामीले अगाडि चाहिँ पोलिसीमै नै इन्टिग्रेट गरेर लाने हो, होइन। त्यसमा चाहिँ महिलाले आफैले नै इन्डिपेन्डेन्ट बनाउनलाई चाहिँ हामीले आर्थिक सशक्तमा पनि कसरी अगाडि बढाउने हो भन्ने कुराहरूलाई पनि हामीले एकदम मनन गरेर नै अगाडि बढाउनु पर्छ, बढ्नुपर्छ होला। अझै पनि पुरुषमै नै डिपेन्डेन्ट हुनुपर्ने कुराहरू धेरै छ, होइन। यो चाहिँ निर्णय गर्ने कुरामा नै किन नहोस् र सँगसँगै चाहिँ अब निर्णय पनि गर्यो, जाने अवस्थामा पनि फेरि पैसा माग्नुपर्ने कुराहरू भयो डिपेन्डेन्सीको, किनकि जे जस्तो भए पनि फेरि अझै धेरै चाहिँ हाम्रो महिलाहरू डोमेस्टिक वर्कहरूमा नै धेरै इङ्गेज हुनुहुन्छ, होइन। त्यसको भ्यालुएसनै छैन, क्यालकुलेसन नै छैन। त्यसले गर्दाखेरि पनि अलिकति इकोनोमिकली पनि हामीले इन्डिपेन्डेन्ट बनाउने कुराहरू भयो। यो आफ्नो बडीमा हुन त केही चेन्जेसहरू भएको छ, त्यो अनुसार प्रोग्रेस पनि भइरहेछ। त्यही भएर हाम्रो धेरै हामीले इन्डिकेटरहरू हेऱ्यो भने पनि चेन्जेसहरू देखिन्छ। त्यति चेन्जेस हुँदाहुँदै पनि जरो कारण चाहिँ के रहेछ त भनेर हामी अगाडि बढेनौँ र त्यो विश्लेषण नगरिकन हामीले नीति कार्यक्रम कुनै पनि त्यस्ताहरू चाहिँ हामीले धेरै डिस्कसन र इभिडेन्समा रहेर चाहिँ हामीले कामहरू गरेनौँ भने चाहिँ गाह्रो नै छ। अझै पनि हामीले ती खालका उपलब्धिहरू चाहिँ अझ हामीले पाउनको लागि चाहिँ अब हामीले सरसर्ती कुराहरू गर्दाखेरि हामीले सबै ठाउँमा हामी पुगेका छौँ, हाम्रो त तर भूगोलहरू पनि त्यस्तै छ नि त, जियोग्राफिकली हामी एकदम नै पछाडि पनि परिरहेका छौँ, होइन। धेरै कुरामा भन्न त हामीले धेरै कुरा भनेका छौँ, ठाउँ ठाउँमै पुगेका छौँ भन्दा भन्दै पनि फेरि जियोग्राफिकल्ली हजुरहरूले हेर्दै गर्ने क्रममा पनि प्रोभिन्सहरूमै हेर्दाखेरि पनि फेरि कर्णालीमा अझै पनि मातृ मृत्यु दर त फेरि अरू अरू कारणले गर्दाखेरि उहाँहरू स्वास्थ्य चौकीसम्मै पुग्न नपाउनु भएको, ट्राभल एक्सेसकै कुराहरूको गर्दाखेरि उहाँहरूले चाहिँ बिचमै बच्चाहरू जन्माउनु परेको, जसले गर्दाखेरि बच्चाको पनि अवस्थाहरू त्यही अनुसारै चाहिँ एकदम नै नाजुक भइरहेको अवस्था, सँगसँगै महिलाहरूले पनि त्यसैको कारणले गर्दाखेरि चाहिँ त्यतिखेरै भएका कम्प्लिकेसनहरू म्यानेज गर्न नसकेर चाहिँ मृत्यु भएको कारणहरू पनि धेरै छ नि त, होइन। त्यही भएर त्यो त हामीलाई त राम्ररी नै प्रष्ट थाहा छ नि त, हाम्रो भौगोलिक नै यस्तो छ भनेपछि त्यसमा कसरी चाहिँ एक्सेस पुऱ्याउने हो, महिलाहरूलाई इन्फर्मेसन दिनेदेखि लिएर चाहिँ त्यो एक्सेस बढाउनेदेखि लिएर चाहिँ त्यो खालका क्रियाकलापहरू चाहिँ अझै पनि पूर्ण रूपमा चाहिँ गरिएको छैन क्या। जे जस्तो भए पनि फेरि सेन्ट्रलाइज छ, हरेक कुरा सेन्ट्रलाइज छ, डिसेन्ट्रलाइज गर्ने भन्ने कुराहरू छ, तर पनि अझै पनि त्यो खालका सेवा सुविधा सेन्ट्रलाइज नै छ। प्राविधिकै मात्र सोचौँ भने पनि त्यो खालको पनि कुनै पनि चाहिँ हिसाबले पनि भएको छैन। अब त्योभन्दा बाहेकका अरू जरो कारणहरू त यहाँ खोताल्ने त कसैलाई यहाँ फुर्सदै छैन जस्तो पनि देखिन्छ हामीले सरसर्ती हेर्दाखेरि।
धेरै तपाईँले धेरै कुराहरू राख्नुभयो, महत्त्वपूर्ण कुराहरू पनि राख्नुभयो। अनि त्यसमा चाहिँ अझ साइकोसोसियल काउन्सिलिङ सपोर्ट चाहिँ कसरी गाउँ गाउँमा पुर्याउने भन्ने पनि एकदमै महत्त्वपूर्ण रहेछ। त्यो चाहिँ सरकारले नै लिड गर्नुपर्छ, सङ्घ संस्थाले गर्लान्, सङ्घ संस्थाले एउटा लिमिटेड ठाउँमा गरे हुन्छ, तर सरकारले त्यसलाई चाहिँ इन्स्टिट्युसनलाइज नै गरेर हरेक वडामा साइकोसोसियल काउन्सिलरहरू भयो भने पनि कमसेकम त्यो काउन्सिलरहरूसँग त्यो महिलाहरूले आफ्नो कुराहरू राख्न सक्छ, त्यहाँबाट उहाँको फर्दर अगाडि होइन प्रक्रिया अगाडि बढ्ने चाहिँ एउटा बाटो पनि बन्छ। र एकदम अर्को तपाईँले एकदमै महत्त्वपूर्ण कुरा गरेको चाहिँ महिलाले गर्ने काम, त्यो पनि हेरचाहमूलक स्याहारमूलक काम, जुन कामलाई चाहिँ अदृश्य बनाइएको छ त्यो कामलाई चाहिँ दृश्य बनाउनको लागि त्यो चाहिँ उहाँहरूको आर्थिक योगदानमा पनि कन्भर्ट चाहिँ गर्नुपर्छ भन्ने कुरा। अनि विभिन्न खाले अवसरहरूको सृजना गर्ने, उहाँहरूको नेतृत्वलाई स्वीकार्ने वातावरण निर्माण गर्ने र अल्टिमेटली चाहिँ हाम्रो अब पढाइ होला, पढाइको करिकुलमदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ महिलाको आफ्नो शरीरमाथिको चाहिँ उसको आफ्नै अधिकार हुन्छ भन्ने कुराहरू चाहिँ एउटा सोसियलाइजेसनको प्रोसेसमै, सामाजिकीकरणको प्रक्रियामै त्यो कुराहरू हालेर अगाडि बढ्नुपर्छ। र अर्को चाहिँ अर्को महत्त्वपूर्ण कुरा, हामीले सङ्घीयताको कुरा गरिराख्दाखेरि अहिले पनि एकात्मक तरिकाकै सेवा सुविधाहरू, सर्भिसेसहरू राज्यले डेलिभर गरिरहेछ भने त्यसलाई चाहिँ पुरै ट्रान्सफर्म गरेर त्यसलाई सङ्घीयताको ढाँचासँगै ढाल्नु पर्यो। गाउँ गाउँमा पनि चाहिँ राम्रो खाले होइन त्यहाँको इस्युहरू डिल गर्न सक्ने प्राविधिकहरूदेखि लिएर संरचनाहरू पनि बनाउनु पर्यो। भौगोलिक विकटता होला, कतै कतै अझ धेरै जकडिएको सामाजिक हानिकारक मूल्य मान्यताले गर्दाखेरि सर्भिस नै एक्सेस गर्न नसकेको अवस्थाहरू होला। यो सबै कुराहरूलाई त रणनीतिक हिसाबले तत्कालीन आवश्यकता के हो, दीर्घकालीन आवश्यकता के हो, रणनीतिक हिसाबले बसेर चाहिँ सरकारले योजनाहरू बनाओस् र हामीसँग पनि बसेर छलफल गरोस् भन्ने चाहिँ लाग्छ। किनभने अहिले यो छलफल गर्दाखेरि हामी त समुदायको रिफ्लेक्ट गरिरहेछौँ, होइन, हामी लगायत ती समुदायको महिलाहरूसँग बसेर योजनाहरू बनायो भने पक्कै पनि केही न केही चेन्जेसहरू चाहिँ आगामी दिनमा हुन्छ जस्तो लाग्छ। तर हाम्रो यात्रा चाहिँ निरन्तर छ, किनभने पितृसत्तात्मक संरचनालाई पूर्ण रूपमा त्यसलाई चाहिँ ध्वंसै होइन, ध्वस्तै नपारेसम्म त पूर्ण रूपमा अधिकारहरू सुनिश्चित हुनेवाला छैन। त्यसको लागि निरन्तर अभियान, सञ्जालीकरणहरू पनि महत्त्वपूर्ण छ भन्ने चाहिँ आयो। र यहाँको समयको लागि धेरै धेरै धन्यवाद। अनि अर्को एपिसोडहरूमा पनि हामी यस्तै केही विषयवस्तुहरू लिएर आउँछौँ। तपाईँले त एउटा रिसर्चको पनि लिड गरिराख्नु भएको छ नि त, मानसिक स्वास्थ्यसँग सम्बन्धित, त्यसलाई चाहिँ फेरि घरेलु हिंसासँग सम्बन्धित भएर चाहिँ गरिराख्नु भएको छ। त्यो विषयमा पनि हामी पछि चाहिँ छलफलहरू गर्छौँ। धन्यवाद।
हस्, हस्, thank you so much सबैजनालाई।